काठमाडौँ उपत्यकामा डेंगु संक्रमण तीव्र रूपमा फैलिरहेको छ। स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार जनवरीदेखि हालसम्म उपत्यकामा 216 संक्रमित भेटिएका छन्। तीमध्ये काठमाडौँमा 164, ललितपुरमा 30 र भक्तपुरमा 22 जना रहेका छन्। देशभर 73 जिल्लामा डेंगु फैलिएको छ। हालसम्म 1502 संक्रमित फेला परेका छन्। सबैभन्दा धेरै बागमती प्रदेश र त्यसपछि कोशी प्रदेश लगायत गण्डकी प्रदेशमा संक्रमण देखिएको छ। महाशाखाका अनुसार हाल सेरोटाइप्स 1, 2 र 3 को संक्रमण देखिएको छ। चिकित्सकहरूका अनुसार फरक सेरोटाइप्सको संक्रमण एकै व्यक्तिलाई हुँदा गम्भीर असर पर्न सक्नेछ। विशेषज्ञहरूका अनुसार आगामी एक महिनामा संक्रमण झन तीव्र हुने सम्भावना रहेको छ। वर्षाको कारण पानी जम्ने ठाउँमा एडिस प्रजातिका लामखुट्टे बढेका छन्, जसले डेंगु फैलाउँछ। सरकारले यसबाट बच्न लामो बाहुलाको लुगा लगाउन, झुल टाँगेर सुत्न, घर वरपर पानी जम्न नदिन, गमलाको प्लेट कलरको पानी हप्तामा एकपटक फेर्ने, झ्यालढोकामा जाली लगाउन स्वास्थ्य मन्त्रालयले सबैलाई उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ।